ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको 27 नम्बरको सूत्रको यसैको सेरोफेरोमा छौँ हामीहरू। यो सूत्रमा अहिले हामीले स्पर्शको स्पर्श इन्द्रिय, यसलाई तन्मात्रा पनि भनेर भनिन्छ, र स्पर्श यसलाई प्रज्ञा, यो 7 प्रकारको प्रज्ञाको विषयमा बताउनु भएको छ यो सूत्रमा, 27 नम्बरको सूत्रमा। त्यो 7 प्रकारको मध्येमा 4 प्रकारको चाहिँ स्थूल भनेर भनिएको छ र मानिन्छ र मान्नुपर्छ, जो गन्ध, रस, रूप र स्पर्श, यो चाहिँ स्थूल भनेर मानिएको छ र मान्नुपर्छ। अनि यसपछि जुन तीनवटा हो त्यसलाई चाहिँ सूक्ष्म मानिन्छ र मानिएको छ। त्यसको विषयमा हामीहरू अझ पुग्न बाँकी नै छ। अहिले हामीहरू स्पर्शकै यी स्थूलकै व्याख्या गरिरहेका छौँ। अहिले हामीले चाहिँ यो स्थूल पनि यति मुस्किल छ, यति जटिल र कठिन छ, बुझ्न गाह्रो छ, बुझाउन गाह्रो छ। सजिलोसँग बुझ्न सकेदेखि, सजिलोसँग बुझाउन सकेदेखि सायद यति समस्यै हुँदैन थियो होला कि। तर अब यहाँ यस्तो हुन्छ कि भित्रबाट चाहिँ के भनौँ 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 जस्तो लाग्छ, तर त्यो शब्द नै चाहिँ पाउँदैन। कसरी भन्ने त्यसलाई चाहिँ, जुन भन्न खोजेको कुरालाई शब्दले चाहिँ व्यक्त गर्न सक्दैन, जुन जान्न खोजेको लागि चाहिँ त्यो जान्न सक्दैन त्यो। अब यसलाई के भनेर यसको परिभाषा गर्ने यसलाई चाहिँ वास्तवमा यो चाहिँ अनुभव र अनुभूतिद्वारा चाहिँ बुझ्नु र जान्नुपर्ने कुरा हो। तर अहिले जुन हामी यसको विषयमा बोलिरहेको छौँ, त्यो बोल्नु भनेको त एउटा सङ्केत र साङ्केतिक एउटा भाषा हो। यो चाहिँ सङ्केत दिने हो, यस्तो हो है भनेर सङ्केत मात्र दिने हो। त्यसको त हामीले अभ्यास नै गर्नुपर्ने हुन्छ, अत्यधिक मात्रामा अभ्यास गर्नुपर्ने हुन्छ। जुन स्पर्श, जस्तो स्पर्श, जे स्पर्श अहिले हामीहरूको चाहिँ यो जन्मेदेखि आजसम्मको जुन त्यो स्पर्शले हाम्रो कस्तो खालको मन बनाइरहेको छ, कस्तो खालको मन बनिरहेको छ, यसले एउटा रोगी, दुखी, अशान्ति, नर्क जाने, एकदमै अशान्ति र अशान्त हुने त्यस्तो मन बनाइरहेको छ, या यसले मुक्ति, मोक्ष, स्वर्ग, एकदम सुन्दर, शक्तिशाली कस्तो खालको चाहिँ मन बनाउनमा हामीले उपयोग र प्रयोग गरेको छौँ यो स्पर्शलाई चाहिँ। यो यति कुरालाई चाहिँ बुझ्नु नितान्त जरुरी छ। बस यति कुरा बुझ्यौँ भनेदेखि चाहिँ हामीले जुन स्पर्श गर्दाखेरिमा नराम्रो हुन्छ, घाटा लाग्छ, बेफाइदा हुन्छ, नराम्रो हुन्छ, रोग लाग्छ, बस त्यसलाई चाहिँ हामीले चाहिँ निरोध, ऋषि पातञ्जली भन्नुहुन्छ वृत्ति निरोध भन्नुहुन्छ, योगस चित्त वृत्ति निरोध भन्नुहुन्छ। जुन जुन चाहिँ वृत्तिले त्यो चित्तलाई बनाउने काम गर्छ, जुन जस्तो चाहिँ वृत्तिले चाहिँ एकदम नराम्रो चित्तलाई चाहिँ दुखाउने, चित्तलाई फटाउने, चित्तलाई बिगार्ने, चित्त एकदम दुर्बल र कमजोर गराउने, त्यसलाई चाहिँ निरोध गर भन्नुहुन्छ। यो पातञ्जली योग दर्शनको दोस्रो नम्बरको सूत्र हो, पहिलो अध्यायको दोस्रो नम्बर सूत्र हो, योगस चित्तवृत्ति निरोध भन्नुहुन्छ। त त्यो चाहिँ हामीहरूले छुट्याउनुको लागि यो स्पर्शद्वारा के हुन्छ, यो स्पर्शले के गर्छ, कस्तो मन बन्छ र त्यो कस्तो कुन खालको मनले कसरी चाहिँ मानिसलाई पतन गराउँछ र बारम्बार बारम्बार पल पल र क्षण क्षणमा मृत्युको मुखमा लिएर जाने गरेको हुन्छ। त कस्तो खालको स्पर्श गर्दाखेरिमा त्यो स्पर्शले हामीलाई चाहिँ यस्तो मन, जुन मनले चाहिँ स्वर्ग, खुसी, सुखी, प्रसन्न, आनन्द, अत्यन्त अत्यन्त यति मस्ती र यस्तो मस्त जीवन, यस्तो आनन्द, यस्तो आनन्द, यस्तो आनन्द, बस यो छुट्याउनु, यति मात्रै चाहिँ छुट्याउनुको यहाँ चाहिँ नि नितान्त जरुरी देखिन्छ। अब यो चाहिँ नि हामीहरूले यसको लागि चाहिँ नि कतिपय अवस्थामा चाहिँ हामीहरू झुक्किरहेको हुन्छौँ, कतिपय अवस्थामा हामी भ्रमित भइरहेको हुन्छौँ, कतिपय अवस्थामा हामी करिब करिब बेहोस जस्तो अवस्थामा हामी त्यो कर्म गर्न पुगिरहेको हुन्छौँ। हामी चाहिँ नि त्यो कर्म गरिसकेपछि झल्यासे भएर ओहो यो त मैले गर्नु नहुने थियो, यो त गरिहालेछु भन्ने लाग्छ। यस्तो किसिमको चाहिँ जुन चाहिँ हामीहरूको कर्महरू हो, अब त्यो कर्मको लागि हामीले अब यहाँ हामीलाई विवेक चाहियो। हर पल र हर क्षण चाहिँ विवेक चाहियो हामीलाई। आँखाले हेरिदिन्छ, कानले सुनिदिन्छ, नाकले सुँघिदिन्छ, जिब्रोले स्वाद दिइदिन्छ, छालाले स्पर्श गरिदिन्छ। बस यो नै चाहिँ नि यो मनलाई बनाउने चाहिँ नि यसको मेटेरियलहरू, पदार्थहरू। अब यसलाई हामीले चाहिँ नि जुन रूप भनेर भनिन्छ, हामी यस्तो हेर्दै नहेरौँ। हामी चाहिँ नि यहाँ दुईटा प्रविधि र प्रक्रिया बताइएको छ। जस्तो एउटा चाहिँ हेर्दै नहेर्नु, हेर्दै नहेर्नु, यसलाई नकारात्मक भनेर भनिन्छ। हेर्दै नहेर्नु, त्यसलाई कट्टरतापूर्वक चाहिँ नि जुन हेर्दाखेरिमा त्यसले चाहिँ नि नराम्रो हुन्छ, नराम्रो गर्छ, नराम्रो बन्छ, मृत्युको मुखमा लिएर जान्छ, त्यसलाई त्यस्तो चाहिँ दृश्य हेर्दै नहेर्नु। तर त्यति सजिलो छैन नि यो चाहिँ नि। आँखा खुल्यो कि त देखिहाल्छ यसले। अब चाहिँ नि आँखा खुल्यो कि त चाहिँ नि झलललल सबै दृश्य देखिहाल्छ। अब कसरी नहेर्ने, कसरी नहेर्ने? त प्रारम्भिक अवस्थामा हाम्रो श्रद्धेय गुरु परमानन्द सरस्वती भन्नुहुन्थ्यो, घोडाभन्दा माथि चाहिँ हेर्दै नहेर्नु भन्नुहुन्थ्यो हामीलाई चाहिँ। जबसम्म आफ्नो यो मन परिपक्व बन्दैन, योगको साधनामा परिपक्वता आउँदैन, तबसम्म चाहिँ यस्तो प्रयास गर्नु, घोडाभन्दा माथि नहेर्नु। यस्तो हामीहरूलाई चाहिँ नि शिक्षा दिनुहुन्थ्यो, अभ्यास गराउनुहुन्थ्यो हामीलाई चाहिँ, र हामी गऱ्यौँ भने त्यस्तो अभ्यास सुरु सुरुमा चाहिँ यो त्यति सजिलो चाहिँ पक्कै छैन। यसको ठिक विपरीत अर्को चाहिँ नि अब त्यहाँ अर्को प्रक्रिया र प्रवृत्तिमा चाहिँ नि आँखाले जेसुकै हेरोस्, आँखाले जेसुकै देखोस्, देखाओस्, तर त्यसलाई चाहिँ नि आफूले लिप्य नभइकन, अलिप्य भएर बस हेरिदिनु छ, एउटा दर्शक बनेर हेरिदिने मात्रै चाहिँ नि। अब यसरी चाहिँ नि त्यो हेर्न सक्यो भने अब हेरेर पनि के फरक पर्दैन फेरि चाहिँ नि। हेर्दै नहेर्नुको जुन परिणाम हो, हेरेर पनि चाहिँ नि त्यही चाहिँ नि परिणाम प्राप्त गर्न सकिन्छ। जो यो अलिप्यको विषयमा गीतामा श्रीकृष्णले चाहिँ नि निकै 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 व्याख्या गर्नुहुन्छ। कर्मयोग, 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 कर्मयोग भन्नुहुन्छ। कर्मयोगी बन, कर्मयोगी बन भन्नुहुन्छ। कर्कलको पातको पानी जस्तो भएर चाहिँ नि तिमी यो जगतमा चाहिँ विचरण गर भन्नुहुन्छ। अब त्यस्तो किसिमको कर्कलको पातको पानी जस्तै, कमलको फुल जस्तै त्यो हिलोमा जन्मिन्छ कमलको फुल, पानीमाथि बस्छ, न हिलोले छुन्छ न पानीले नै छुन्छ। यो जगतमा त के छ र के छैन, अब यहाँ चाहिँ सबै छ, सबै छ, सबै छ। यो योलाई हेर्छु, यो योलाई हेर्दिनँ भनेर सम्भवै छैन, यहाँ सम्भवै छैन। यो चाहिँ सम्भव छ कि हामीले देखेर हेरेर अब त्यसलाई चाहिँ हामीले चाहिँ लिप्य, त्यसलाई गहिरिएर चाहिँ नहेरिदिनु, या हामी गहिरिएर हेर्छौँ, बस यति मात्रै चाहिँ कुरो हुन्छ। जब हामी गहिरिएर हेर्छौँ, जस्तो हामीहरूको स्मृतिमा के हुन्छ भनेदेखि धेरै कुराहरू, घटनाहरू घटेको हुन्छ। बिहानदेखि बेलुकीसम्म चाहिँ नि कति कुराहरू बोलिन्छ, कति कुराहरू सुनिन्छ, कति कुराहरू हामी त्यहाँ चाहिँ व्यवहारमा उपयोग र उपभोग गर्छौँ हामी चाहिँ नि। तर बिहान के के गऱ्यौँ हामीले भनेर बेलुकी चाहिँ नि हामी फर्केर यसो हेऱ्यो भनेदेखि हामी बिर्सिसकेको हुन्छौँ, हामी चाहिँ बिर्सिसकेको हुन्छौँ, सम्झना नै हुँदैन, सम्झना नै हुँदैन। त्यसैले त कैयौँ विद्यार्थीहरू चाहिँ नि फेल हुन्छन् उनीहरू चाहिँ नि, या एकदम कमसे कम नम्बर लिएर आएर चाहिँ नि पास हुन्छन् उनीहरू चाहिँ। किनकि एकछिन अगाडि चाहिँ नि पढ्यो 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 पढ्यो, अनि एकछिनपछि त छैन। अब त्यो पढ्यो, त्यत्रो मेहनत गरेर पढेको एकछिनपछि छैन। शिक्षकले चाहिँ नि त्यत्रो चाहिँ नि घन्टौँसम्म चाहिँ नि पढायो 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 पढायो, बुझायो, बुझिस् भन्दा बुझे भन्छ त्यो विद्यार्थीले, तर एकछिनपछि चाहिँ नि छैन फेरि त्यो चाहिँ। भने यसरी चाहिँ हामीहरूले बिहानदेखि बेलुकीसम्म चाहिँ नि त्यो जुन जुन जो जो जे जे घटनाहरू घट्यो त्यो सबै चाहिँ नि हामीहरूको चाहिँ नि हाम्रो यसलाई स्मृति भनेर भनिन्छ। हामी सरल सिधा भाषामा चाहिँ नि हाम्रो मस्तिष्क भन्छौँ हामी चाहिँ, त्यहाँ रेकर्ड हुँदैन। त्यो चाहिँ रेकर्ड त्यो मात्रै चाहिँ रेकर्ड हुन्छ जुन घटनालाई हामीले गम्भीर बनाउँछौँ, जुन घटनालाई हामीले असाध्यै चासो लिई त्यसलाई चाहिँ कोट्याई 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 चाहिँ हामीहरू चाहिँ नि त्यसलाई ओल्टाइ फर्काई फर्काई ओल्टाइ पल्टाइ गरेर चाहिँ नि त्यसलाई अलिकति गहिरिएर चाहिँ नि हेर्छौँ हामीले। त्यो चाहिँ अब जीवनभरसम्म चाहिँ त्यो चाहिँ रेकर्ड भएर बस्छ। अब यो कुरा अलिकति बुझ्नु नितान्त जरुरी छ। चाहिँ जस्तो मनोविशेषज्ञहरू भन्छन्, ढुङ्गामा कोरेको रेखा, माटोमा कोरेको रेखा, बालुवामा कोरेको रेखा र पानीमा कोरेको रेखा। अब पानीमा कोरेको रेखा त कोर्दैछ मेटिहाल्छ, कोर्दैछ मेटिँदै जान्छ। बालुवामा कोरेको रेखा चाहिँ केही समय रहन्छ, माटोमा कोरेको पनि केही केही अवधिभर रहन्छ, तर ढुङ्गामा रेखा कोर्यो भने त अब त्यो त मेटिँदै मेटिँदैन। त हाम्रो जुन हेर्नु हो, हाम्रो हेराइ हो, यो आँखाले हेर्छ, यो आँखाले देख्छ, कसरी हेर्छ उसले चाहिँ, कसरी हेरेको हो र कसरी हेरेको छ। त्यो ढुङ्गामा रेखा कोरे जस्तै हो कि, माटोमा कोरेको जस्तो हो कि, बालुवामा रेखा कोरे जस्तो हो कि, या पानीमा रेखा कोरे जस्तो हो। यदि पानीमा रेखा कोरेको जस्तै चाहिँ हो भने त त्यसले त केही फरकै पर्दैन, केही फरकै पर्दैन। एउटा कानले सुन्यो, एउटा कानले उडायो भन्ने छ नि त, त्यस्तो भनिन्छ प्राय समाजमा चाहिँ।
त्यो यो चाहिँ नि हामीहरूले त्यस्तो खालको चाहिँ नि हामीहरूले त्यो मनलाई अर्थात् त्यो आँखालाई हेरेर पनि चाहिँ नि हामीहरूले त्यो रेकर्ड नहुने, हेरेर केही फरक पर्दैन, देखेर देखाएर केही फरक पर्दैन। हामी त्यसलाई चाहिँ नि हाम्रो मस्तिष्कमा रेकर्ड गर्छौँ या गर्दैनौँ त्यसले फरक पार्छ। एकदम जब हामी गहिरिएर हेर्छौँ त त्यो त यस्तोसँग रेकर्ड हुन्छ कि आजीवन जीवनभर त्यो त जन्मौँ जन्मान्तरसम्म पनि रहिरहेको हुन्छ र त्यो नै हामीहरूको मार्ग निर्देशिका बन्छ, गाइडलाइन बन्छ त्यो नै चाहिँ। त्यो यो दुईटा बाटो चाहिँ, एउटा बाटो चाहिँ एकदम नकार्ने, एकदमै एकदमै नकार्ने, त्यो चाहिँ त्यति सजिलो पक्कै छैन, तर असम्भव पनि छैन। फेरि त्यो चाहिँ असम्भव पनि होइन। त्यो हामीले योगको अभ्यास गर्दै गर्दै एक दिन त्यो स्तर, त्यो स्थान, त्यो स्तरमा पुग्नु सक्छौँ हामी र पुगिन्छ त्यो दिन चाहिँ। तर अहिले चाहिँ नि प्रारम्भिक अवस्थामा त्यो सम्भवै हुँदैन, सम्भवै हुँदैन। र अर्को एउटा बाटो चाहिँ, यो बाटो चाहिँ सजिलो बाटो छ। यो चाहिँ बस घुम्ने, हिँड्ने, खाने परिआएको यो युगले, समयले, परिस्थितिले, समाजले, देशले अगाडि लिएर आएको कुनै पनि परिदृश्यलाई चाहिँ हेर्न सकिन्छ, हेर्न मिल्छ, हेरेर केही फरक पर्दैन यदि हामीले त्यसलाई गहिरो हेराइ हेरेनौँ भनेदेखि। त्यो यो चाहिँ नि हामीले त्यो स्पर्शमा पनि त्यही लागु हुन्छ। हामीको चाहिँ त्यो स्पर्श हामीहरूले चाहिँ नि गहिरिएर चाहिँ हामीले त्यो स्पर्शमा गयौँ भनेदेखि त्यो त ढुङ्गामा कोरेकै जस्तो रेखा हुन्छ, त्यो त मेटिँदै मेटिँदैन, मेटिँदै मेटिँदैन। त्यसलाई लाख लाख प्रयत्न गर्यो, मेटिन खोज्यो, मेट्न खोज्यो, मेट्दै मेट्दैन, मेट्दै मेट्दैन। यस्तो किसिमको घटनाहरू घटेको हुन्छ कि एउटा केटी असाध्यै रमाइलो गर्नुपर्ने, असाध्यै रमाइलो गर्नुपर्ने, हाँसेको हाँसे, नाचेको नाचे, रमाइलो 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 गर्ने त्यो केटी विवाह भयो। विवाहपछि पनि उनी विवाह गरेर घरमा आइन्, त्यहाँ पनि उनले त्यही किसिमले चाहिँ जीवनशैली अपनाइन्, बडा रमाइलो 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 गर्दै गइन्। गर्भवती भइन्, त्यहाँ पनि तिनले आफ्नो रमाइलो गर्नेपनलाई छोडिनन्। बच्चा जन्मियो। बच्चा जन्मिँदाखेरिमा केही पल र केही क्षण त्यो आमा बिहोस जस्तो अवस्थामा हुन्छन्। बच्चा जन्मिने बित्तिकै बच्चाको उहाँ उहाँ गरेर आमाको गर्भबाट जन्मिने बित्तिकै रुने गरेको हुन्छ बच्चा चाहिँ नि। त्यो रोदनको साथमा चाहिँ नि नर्सको मुखबाट चाहिँ नि बच्चा मर्यो भन्ने शब्द एकै साथमा चाहिँ उनले सुनिन्। आँखा खोल्ने सक्ने अवस्था थिएन तिनको चाहिँ नि। उनलाई यति चाहिँ थाहा छ कि बच्चा मेरो जन्मियो भन्ने यति चाहिँ थाहा छ। केही पल र केही क्षण चाहिँ उनले आँखा हेर्न सक्ने अवस्था थिएन, त कानले सुन्यो कि चाहिँ बच्चा मर्यो भनेर चाहिँ। अनि त्यो आवाजले चाहिँ उनलाई त्यो आकाशबाट खसालेको जस्तै भयो। पछि उनी होसमा आइन्। होसमा आएर चाहिँ अतार पतार गरेर चाहिँ आफ्नो बच्चालाई उनले हेरिन्। त्यो बच्चा त मरेको थिएन त, आफ्नो बच्चा मरेकै थिएन। त्यो हस्पिटलमा अब धेरैजना थिए त्यहाँ सुत्केरीहरू भएकाहरू, कसैको बच्चा मरेछ त्यहाँ चाहिँ। अब त्यो घटनाले यस्तो चाहिँ यो सत्य घटना हो यो चाहिँ।
त्यो यति रमाइलो गर्ने त्यो केटी, यति रमाइलो यति रमाइलो रमाइलो गर्ने केटी, त्यो एउटा बच्चा मऱ्यो भन्ने शब्दले चाहिँ गयो उसको त्यो रमाइलो, त्यो खुसी, त्यो सुख, त्यो प्रसन्न, त्यो हाँसो, त्यो मस्त र मस्ती गर्ने उसको चाहिँ त्यो सबका सब चाहिँ गयो। उनी डिप्रेसनमा गइन्। डिप्रेसन पनि यस्तो डिप्रेसन कि चाहिँ बाँच्नै मन लाग्ने, बाँच्नै मन नलाग्ने। कयौँ पटक आत्महत्या गर्ने प्रयास पनि गरिन् तिनले चाहिँ। अब बच्चा मरेको भए त ल ठिक छ, बच्चा मर्यो त्यसकारण चाहिँ अब उनी डिप्रेसनमा गइन् भन्नु चाहिँ। बच्चा मरेको छैन, बच्चा जीवित छ, जिउँदो छ, तर घटना त्यस्तो घटेको देखिन्छ। र डाक्टरको चाहिँ उपचार र औषधिले त्यो आत्महत्या गर्ने जुन चाहिँ ऊ हो त्यसलाई चाहिँ अलिकति रोकथाम गर्यो। त्यसपछि पछि उनी योगमा आइन् अनि मलाई बताइन् यो कुरा चाहिँ। अनि त्यसपछि मैले उनलाई धेरै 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 धेरै, अब अहिले आधुनिक भाषामा भन्दा काउन्सिलिङ भन्छन्, उनलाई मैले धेरै घन्टौँ घन्टौँसम्म चाहिँ त्यो जुन चाहिँ रेकर्ड भएको जुन आवाज हो त्यो आवाज त्यो यस्तोसँग गडिदियो त्यो भित्र चाहिँ कि त्यो उनले मेटाउनै सकेनन्, अब हटाउनै सकेनन्। अब त्यो बच्चा मर्यो भन्ने त्यो आवाज चाहिँ नि यस्तोसँग भित्र दबेर गडेर बस्यो, निस्किँदै निस्किँदैन, निस्किँदै निस्किँदैन। अब त्यो चाहिँ नि न औषधिले निस्किन्छ, न कुनै खानपान, जीवनशैली, कुनै पनि उसबाट चाहिँ नि त्यो भित्र गडेर बस्यो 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 बस्यो। जुन त्यो चाहिँ नि जसरी चाहिँ त्यो शब्द चाहिँ नि बच्चा मर्यो भन्ने जुन शब्द चाहिँ नि त्यो मनले चाहिँ नि सुनेर त्यसलाई गहिरो बनाइदियो, उसले चाहिँ नि गहिरो बनाएर लियो। किनकि त्यही समयमा यस्तो परिस्थिति थियो कि उनले आफूले बच्चा जन्माएकी थिइन् र त्यो बच्चा मर्यो भन्ने शब्द त्यो कसैको पनि मरेको हुनसक्छ भन्ने त्यो सोच भइदिएको भए त्यो गहिरिँदैन थियो। चाहिँ नि आफ्नै बच्चा मर्यो भन्ने चाहिँ त्यस्तो किसिमको चाहिँ सोच्नुको कारणले गर्दाखेरिमा, मेरो मेरो भन्नुको कारणले गर्दाखेरिमा त्यो गहिरो भइदियो। त्यो चाहिँ कसैको हुनसक्छ भन्ने त्यति मात्रै सोच भइदिएको भए त्यस्तो गहिरिन्न थियो त्यो चाहिँ त्यो शब्द, त्यो बच्चा मर्यो भन्ने शब्द। मेरो भन्ने जुन छ यो बडा महत्त्वपूर्ण कुरो छ। यो चाहिँ हामीले अगाडि एउटा चाहिँ नि कथा पनि बतायौँ हामीले चाहिँ नि, एउटा धनाढ्य मानिस, निकै चाहिँ ठुलो कारखाना चलाएर बसेको चाहिँ धनी मानिस, मालिक, त्यो कारखानाको मालिक। अब उनी बुढो भए, बुढो भएपछि चाहिँ नि छोरालाई चाहिँ जिम्मेवारी दिए। छोराले चाहिँ रेखदेख गर्थ्यो, बेला बेलामा उनी यसो जाने गर्थे। सम्पूर्ण चाहिँ त्यहाँको जो जे गर्नु पर्यो अहिले छोराले नै गर्न थालिसकेको थियो। अचानक एक दिन चाहिँ नि आगो लाग्यो, त्यो कारखानामा आगो लाग्यो भन्ने त्यो सूचना आयो। त्यो सूचना आउने बित्तिकै चाहिँ नि अब त्यो मालिक चाहिँ नि एकदमसँग चाहिँ नि पागल जस्तो भयो उनी चाहिँ, रुने, चिच्याउने, कराउने, छाती पिटेर चाहिँ नि चल्दै छेचाँदै लडीबुडी गर्दै मर्रे म त मर्रे म त मरे भन्दै यति गाह्रो भयो, यति गाह्रो भयो। कतिले सम्झाउन खोजे, कतिले सम्झाए, कहाँ सम्झिनु, कसरी सम्झिनु, आफ्नो जीवनभरको कमाइ चाहिँ आगोले जलाएर खाक भएपछि त्यस्तो अवस्थामा कसरी सम्झाएर सम्झिनु सक्छ र? सकेन, कसैले सम्झाउन सकेन, न आफूले आफ्नो मनलाई सम्झाउन सक्यो, न अरू कसैले सम्झाउन सक्यो। अनि छोरो आइपुग्यो, अनि बुवा किन रुनुभएको भनेर चाहिँ प्रश्न गर्यो।
अनि बुवाले भन्यो, तैँले थाहा पाइनस् हाम्रो कारखाना जल्यो हो नि त, आगो जल्यो भनेर चाहिँ नि सूचना आयो यहाँ चाहिँ भनेर चाहिँ भन्यो। अनि छोरोले भन्यो, ला त्यो त मैले हिजो बेचिसकेको थिएँ त, त्यो त मैले बेचिसकेँ नि त्यो त भन्ने त्यो शब्द सुन्ने बित्तिकै हाँस्न थाल्यो। अब त्यो रुँदै रुँदै छटपटाउँदै छटपटाउँदै रुँदै कराउँदै चिच्याउँदै छाती पिटिरहेको त्यो मान्छे, त्यो त मैले बेचिसकेँ नि भनेर यति शब्द सुन्ने बित्तिकै अब त्यो मान्छे हाँस्न थाल्यो, हाँस्न थाल्यो, नाच्न थाल्यो, वाह वाह वाह, क्या गजब भएछ, क्या गजब भएछ, मेरो त चाहिँ होइन रहेछ, अर्कैको जलेछ, कारखाना उसैको हो, उसैले स्थापना गरेको, उसैले बनाएको, उसैले निर्माण गरेको, उसैले विकास गरेको त्यो कारखाना हो। बेचे भन्ने बित्तिकै त्यो अर्काको भन्ने भयो। मैले बेचेँ भनेर चाहिँ नि छोरोले भन्ने बित्तिकै त्यो मेरो रहेन, अर्को भन्ने भयो। त्यो अर्को भन्ने बित्तिकै चाहिँ अब त्यहाँ खुसी र हाँसो आउन थाल्यो। मेरो भन्नुन्जेलसम्म चाहिँ रोदन, चित्कार, पीडा, अशान्ति थियो। अर्को भन्ने बित्तिकै चाहिँ अब त्यहाँ चाहिँ त्यो रहेन भने त्यो मेरो र अर्को भन्ने यस घटनाले यस्तो नराम्रोसँग चाहिँ यो मानिसको मनलाई धरती र आकाशको फरक पारिदिन्छ र पर्छ। त्यो चाहिँ त्यो यो चाहिँ यसको वेदान्तमा असाध्यै चाहिँ विस्तृत रूपबाट यसको व्याख्या गरिएको हुन्छ। विश्वबन्धुत्व, विश्वबन्धुत्व भावना, त्यो अर्को भन्ने चाहिँ जुन चाहिँ भावना हो त्यसलाई हटाएर हामी सबैको, यो सारा विश्व ब्रह्माण्ड हामी सबैको हो। यो चाहिँ त्यो सूर्य मेरो लागि मात्रै हो र, त्यो हावा मेरो लागि मात्रै हो र, यो पानी, यो पृथ्वी मेरो लागि मात्रै हो र, हामी सबैको लागि हो। तर हामीलाई यस्तो किसिमको प्रशिक्षण दिएको छ, मेरो हो, मेरो हो, मेरै हो, मेरै हो, मेरै हो भनेर। अब अहिले मान्छेहरूले चाहिँ यहाँ यो माटोलाई टुक्रा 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 टुक्रामा विभाजन गरेर चाहिँ त्यो जननी जन्मभूमि आमाको छातीलाई चिरा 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 बनाएर यो इन्डिया, यो नेपाल, यो चाहिँ चीन, यो पाकिस्तान, यो रसिया, यो अमेरिका, यो लन्डन, यो जापान, यो जर्मन, त्यति भए त केही थिएन। अब अंशबन्डा, अंशबन्डा एक एक इन्च इन्च चाहिँ त्यो रेखा बाँधेर चाहिँ पर्खा लगाएर राखेको हुन्छ मान्छेले चाहिँ, यो मेरो हो, यो मेरो हो, यो त्यो मेरो भनेर चाहिँ त्यो सीमाङ्कन गरेको त्यो जमिनमा अर्को भन्ने मान्छेले त्यहाँ खुट्टा मात्रै टेक्यो भने खुट्टा भाँचिदिनु सक्छ त्यो मान्छेले चाहिँ। त्यो कागजको खोस्टाले चाहिँ किनेर एउटा कागजी चाहिँ खोस्टामा चाहिँ एउटा तमसुक लेखेर, अहिलेको भाषामा लाल पूर्जा भन्छ अब चाहिँ, लिएर चाहिँ त्यो माटो चाहिँ त्यो कसैको निजी हुन्छ र? हुँदैन नि। तर मान्छेले यस्तो बनाए, यस्तो नियम बनाए, भूमि सुधारको नाममा भूमि बिगार्ने काम गरे यहाँ मान्छेले चाहिँ। बर्मामा चाहिँ धेरै नेपालीहरू त्यहाँ चाहिँ धेरै नेपालीहरू त्यहाँनिर गाई भैँसीहरू पालेर बसेको चाहिँ त्यो पहिला पनि थियो र अहिले पनि छ, त्यो चाहिँ अहिले पनि छ त्यहाँ। हाम्रो पिताहरू पनि पुगे उहाँ चाहिँ। त्यहाँ गाई पाल्नलाई चाहिँ यति सजिलो, यति सजिलो कि एउटा चाहिँ गोठालोले चाहिँ 500देखि हजारवटा चाहिँ गाई भैँसी चाहिँ चराएर ल्याउन सक्थ्यो, किनकि पुरा त्यो डाँडाको डाँडा डाँडाको डाँडा चाहिँ बाँझो हुन्थ्यो, त्यहाँ बाँझो छ त्यहाँ चाहिँ। कहीँ कसैको खेती खाला, कसैको बारीभित्र जाला, कसैले चाहिँ अब सीमाङ्कन गरेको त्यो भित्र चाहिँ टेकिदिएला भनेर सोच्नै परेन, त्यहाँ चाहिँ सोच्नै पर्दैन थियो। त्यहाँ कुनै त्यस्तो त्यो समयमा किन्ने र बेच्ने भन्ने चलन थिएन। हाम्रो यहाँको वडा अध्यक्ष जस्तै त्यहाँको चाहिँ एउटा प्रमुखलाई चाहिँ ए हजुर मलाई त्यहाँ अलिकति गाई पाल्ने ठाउँ चाहिँ दिनु पर्यो भनेर चाहिँ उसलाई खुसी बनाएर माग्यो भनेदेखि अनि उसले ऊ त्यहाँ गएर जा गर भनेर भनेपछि पुग्थ्यो। छोड्ने बेलामा चाहिँ छोड्नु पर्यो भने त्यसलाई बेचेर छोड्ने भन्ने हुँदैन थियो, छोड्यो हिँड्यो। त्यो भएपछि के भयो त भन्दाखेरिमा जहाँ एकदम चाहिँ खेती हुने ठाउँ छ त्यो ठाउँ चाहिँ त्यहाँनिर चाहिँ त्यहाँ खेती गरिएको छ। जहाँ खेती नहुने ठाउँ छ त्यहाँ चाहिँ पुरा हरियाली छ, पुरा हरियाली छ त्यहाँ। अब अहिले यहाँ के भयो त भन्दाखेरिमा यहाँ एक एक इन्चलाई चाहिँ आफ्नो मेरो बनाउने चलन चल्ती आयो। यहाँ चाहिँ किन्ने र बेच्ने चाहिँ चलन आयो। यो माटोलाई किन्ने, आमाको छातीलाई चिरा चिरा बनाएर यो तेरो र यो मेरो भन्ने चाहिँ त्यस्तो चाहिँ अनि सरकारले नै त्यसलाई लाइसेन्स दिने, अनि त्यहाँ चाहिँ त प्रमाणपत्र दिने। अब यसले गर्दा के भयो त भन्दाखेरिमा जो धनी छन्, जो सक्षम छन्, सम्पन्न छन्, राम्रो राम्रो चाहिँ एकदम खेती हुने योग्य जग्गाहरू चाहिँ अब उनीहरूले किनेर राखेका छन्। उनीहरूले खेती होस् या नहोस् उनीहरूलाई मतलब छैन, चासो छैन। बस अहिले चाहिँ नि उनीहरूले 1 लाखमा किनेको छ भनेदेखि 2-4 वर्षपछि चाहिँ 10 लाख भइरहेको हुन्छ। त्यो चाहिँ 10 लाखको 20 लाख, 20 लाखको 40 लाख, यसरी चाहिँ नि राम्रो कमाइ भइरहेको छ। अनि उनीहरूलाई त्यो खेती होस् या नहोस् त्यो पनि मतलब छैन उनीहरूलाई चाहिँ, यसै नाफा छ उसै नाफा छ। त्यो जुन असली किसानहरू हो, अब उनीहरूले जुन खेती गर्छन् त्यो खेती गर्ने ठाउँ त चाहिँ नि अब त्यहाँ त छैन। त्यो धनी मान्छेले चाहिँ नि खेती हुने योग्यलाई चाहिँ नि एकदम मोटो न मोटो पर्खाल लगाएर त्यसलाई चाहिँ नि जेलखाना जस्तो बन्धन गरेर त्यो माटोलाई चाहिँ नि राखिदिए। अब चाहिँ अब अहिले नेपालमा नेपालीहरूले चाहिँ नि यत्रो नेपालीहरूको नेपालभित्रको सीमाभित्र चाहिँ नि कहीँ कतै पनि चाहिँ नि एउटा टुक्रा पनि चाहिँ नि त्यहाँ देखिँदैन, सबैले आफ्नो निजी बनाएका छन्। यदि यहाँ पनि चाहिँ नि यो जग्गा बेच्न पाइँदैन, किन्न पनि पाइँदैन भनेर चाहिँ नि त्यस्तो किसिमको चाहिँ भूमि सुधार यहाँ लागू गरिदिने हो भने के हुन्छ? हामी कल्पना गरौँ त, सरकारले भोलि चाहिँ नि घोषणा गरिदियोस्, यस्तो नियम र यस्तो कानुन बनाइदियोस् कि यो जमिन सबैको साझा हो। जस्तो घामलाई कसैले चाहिँ तेरो र मेरो भन्न मिल्छ र त्यो सूर्यलाई, त्यो हावालाई कसैले तेरो र मेरो भन्न मिल्छ र? यदि मान्छेले चाहिँ गर्नु मिल्थ्यो भने यति घाम मेरो, यति घाम तेरो भनेर यसलाई पनि चाहिँ त्यसरी नै माटोलाई जस्तो चाहिँ चिरा चिरा बनाउँथ्यो होला। तर त्यो सम्भव नभएर मात्रै हो चाहिँ। त्यो यसरी चाहिँ भोलि सरकारले चाहिँ यो जग्गा किन्न पाइँदैन, बेच्न पनि पाइँदैन, किनकि सबैको साझा हो भनेर चाहिँ यस्तो चाहिँ कानुन बनाइदियो, नियम बनाइदियो, भूमि सुधार लागू गरिदियो भने अब यहाँ पुरा बाँझोको बाँझो, बाँझोको बाँझो हुन्छ। यहाँ कसैले पनि त्यो खेती गर्नुको लागि भनेर, घर बनाउनुको लागि भनेर जग्गा थुपारेको होइन नि। कसैको हजारौँ हजार चाहिँ बिघा रोपनी जग्गा छ भने कसैको चाहिँ एक इन्च पनि यहाँ जग्गा छैन। 2 आना जग्गामा चाहिँ घर बनाउँछु, सानो टुक्रा मलाई देऊ न भनेर भन्यो भने यहाँ कोही दिनेवाला छैन। चाहियो पैसा, पैसा व्यापार चलिरहेको छ यहाँ। अहिले जति पनि चाहिँ पैसा, एकजना चाहिँ महिला आइन् विदेशबाट पैसा कमाएर 1 करोड रुपियाँ कमाएर आएकी रहेछन् जग्गा किन्न भनेर चाहिँ। उसको छोरो चाहिँ डिप्रेसनमा रहेछ। पहिला त निकै राम्रो प्रतिभाशाली केटो रहेछ, कता कता कसरी डिप्रेसनमा गएछ। अनि विदेशमा चाहिँ अब त्यति निश्चित त हुँदैन नै, आफ्नो भविष्यको लागि चाहिँ आफ्नो छोराछोरीको भविष्यको लागि चाहिँ अनि आफूले कमाएको 1 करोड रुपियाँ चाहिँ लिएर आएर अनि त्यो छोरो डिप्रेसन भएको छोरो त्यो योगले हुन्छ कि भनेर अनि आउने गर्थिन् तिनी चाहिँ। अनि मैले अप्रत्यक्ष रूपबाट चाहिँ मैले उनलाई चाहिँ भने, त्यो 1 करोड रुपियाँ त्यो जग्गामा फसाएर राख्नुभन्दा त्यसले कुनै एउटा व्यवसाय गरिदियो भनेदेखि या त्यो 1 करोड रुपियाँ चाहिँ नि यो एउटा योग आश्रमको लागि चाहिँ नि, यो प्राकृतिक चिकित्साको लागि चाहिँ नि त्यहाँ खर्च गर्ने हो भनेदेखि त्यहाँ उनकै छोरा, त्यो आमा छोरा दुइटैलाई मात्र होइन, त्यहाँ कैयौँ बिरामीले उपचार पाउँथे, कैयौँ बिरामीले सुविधा पाउँथे, कैयौँ रोगी निरोगी हुन सक्थे। त्यो 1 करोड रुपियाँ जग्गामा लगेर फसाइदियो, फसाएपछि बस त्यो चाहिँ नि पैसा चाहिँ ढुङ्गा जस्तो अचल बनेर बस्यो। हामी सबैले अनुभव गरेको कुरो केही समय अगाडि चाहिँ नि अब ब्याङ्कले चाहिँ नि लोन दिनु नसक्ने अवस्थामा पुग्यो, किनकि पैसा चाहिँ अलिकति कमाएकी त मान्छेले चाहिँ त्यो अचल सम्पत्तिमा लगेर चाहिँ पैसा चाहिँ फसाइदिएपछि चल सम्पत्ति नै भएन। अब यहाँ चाहिँ डामाडोल जस्तो स्थिति आयो भने अब यो चाहिँ नि हामीहरूले चाहिँ नि यसलाई चाहिँ सोच हाम्रो चाहिँ नि दृष्टिकोण हामीहरूको चाहिँ नि मेरो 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 मेरो, जति हामी मेरो मेरो भन्छौँ, जति मेरो मेरो भनेर हामी चाहिँ नि नारा दिन्छौँ, त्यसले त टुक्रा टुक्रामा विभाजन गरेर टन्टा झगडा रिस द्वेष ईर्ष्या यही त भइरहेको छ आज, यही त भइरहेको छ। त हाम्रो चाहिँ वैदिक सनातन धर्म पूर्वीय जगतमा यहाँ यस्तो किसिमको चाहिँ व्यवस्था गर्ने कोसिस गरेको देखिन्छ कि हामी विश्व बन्धुत्व भावनाको विकास गरौँ। तेरो तेरो होइन, मेरो मेरो होइन, हामी सबैको, हामी सबै चाहिँ भाइ भाइ हौँ, हामी सबै मित्र मित्र हौँ भन्ने यस्तो चाहिँ भावनाको यदि हामीले चाहिँ विकास गर्न सक्ने हो भनेदेखि अब यहाँ चाहिँ नि त्यो जुन यो स्पर्श, यस्तो भावना यदि बन्न सक्यो भने त्यो स्पर्शले चाहिँ नि कुनै पनि हालतले चाहिँ नि नर्क जाने, मृत्युको मुखमा पुग्ने र पुर्याउने, अशान्ति र असन्तुष्टि हुने, दुःख दरिद्र, दुःख र दारिद्र्यता मगन्ते हुनको लागि चाहिँ गरिबले मात्रै त्यो हुनुपर्छ भन्ने होइन नि। एउटा योगीलाई हेरौँ न हामीले चाहिँ, एउटा सन्त महात्मालाई हेरौँ न हामीले चाहिँ, हाम्रो परिभाषाले हेर्ने भने उनीहरू जस्तो गरिब कोही छ त? उनीहरूसँग घर पनि हुँदैन, उनीहरूसँग कुनै पनि प्रकारको चाहिँ यो मेरो भनेर चाहिँ सञ्चय गरेर राख्ने त्यो नै हुँदैन। एउटा सन्यास भएपछि आफ्नो चाहिँ अर्बौँ खर्बौँको चाहिँ धन सम्पत्ति होस्, हिरा मणि माणिक्य होस्, जग्गा जमिन चाहिँ सयौँ बिघा होस् कि सयौँ रोपनी होस्, सबका सब चाहिँ पुरा छोडेर त्यहाँ भिख माग्न पठाइन्छ। पहिला सुरु चाहिँ भिक्षा माग्न पठाइन्छ।
जस्तो बौद्ध दर्शनमा पनि यो चलन छ, त्यो भिक्षु बन्नुभन्दा अगाडि कमसेकम 10वटा घरमा भिक्षा मागेर आउन सक्नुपर्छ। आफ्नै आमा बाउ, आफ्नै दाजुभाइ, आफ्नै इष्टमित्र, आफ्नै साथीहरूसँग भिक्षाम देई भन्दै भिक्षा माग्न सक्नुपर्छ। छ आँट छ, भिक्षा माग्ने आँट छ। त पूर्वीय जगतमा चाहिँ हाम्रो चाहिँ यो वैदिक सनातन धर्ममा यस्तो व्यवस्था गरिएको छ कि त्यो सन्यास, त्यो आध्यात्मिक स्तरको त्यो निकै उच्च उचाइको अवस्था हो। त्यो चाहिँ जो सन्यास बन्दछ ऊ यही जगतमै रहेर पनि अब उसले सबै चाहिँ यो हामीहरूको साझा हो, यो मेरो भन्ने चाहिँ उसले चाहिँ अब त्यसलाई परित्याग गरिदिनु पर्ने हुन्छ र गरेको हुन्छ नाङ्गो बनेर चाहिँ। जसरी बुद्ध चाहिँ सिद्धार्थ गौतम एउटा सम्राट हुने आफ्नो चाहिँ अधिकार हुँदाहुँदै पनि त्यो सबैलाई चाहिँ परित्याग गरेर चाहिँ भिक्षु बनेर चाहिँ हिँड्नुभयो। त्यो यो यस्तो किसिमको विश्व बन्धुत्वको चाहिँ भावनाको चाहिँ हामीले राम्रोसँग यो बुझाइलाई बुझ्नु सकेर चाहिँ अनि हामीले त्यो स्पर्शलाई यस्तो किसिमको चाहिँ हामीले यो व्यवहारिक तलमा अब उपयोग र प्रयोग गऱ्यौँ भनेदेखि यसले चाहिँ अब हामीलाई मृत्यु होइन, यसले सञ्जीविनी अजर र अमर गराउँछ। मान्छेलाई मार्ने त त्यो चाहिँ तेरो र मेरोले मार्ने हो मान्छेलाई चाहिँ। हामी यमराजले मार्यो भन्छौँ, यमराजले होइन नि, मार्ने चाहिँ यो तेरो र यो मेरो भन्नेले मार्ने हो। जुन दिन तेरो र मेरो भनेर चाहिँ यो भावनालाई चाहिँ यसलाई मार्न सक्यो भनेदेखि अब ऊ त मर्दै मर्दैन नि ऊ त। अब उसको लागि मृत्यु त्यो एउटा कपडा बदल्नु बराबर हुन्छ। अब कपडा बदल्नु भनेको मर्नु हो त, मार्नु हो त होइन त। यो शरीर चाहिँ बुढो हुनु भनेको शरीर चाहिँ अब चाहिँ थोत्रो भयो, अब यो थोत्रो शरीरलाई चाहिँ फालिदिने, अब नयाँ शरीर लिने कति सजिलो, कति सरल र कति सहज चाहिँ। तर यो तेरो र मेरोले चाहिँ यहाँ त्यो यस्तो जहरको काम गरेको हुन्छ, मान्छेलाई मारिदिन्छ, पल पल र क्षण क्षणमा मारेको मारेछ, मारेको मारेछ, मान्छे मरेको मरेछ, जिउँदै पनि मरेको मरेछ। मर्दा त मर्छ मर्छ नै, जिउँदो पनि पल पल र क्षण क्षणमा पाइला पाइलामा मरेको मरेछ, मरेको मरेछ, मारेको मारेछ। त हामी त्यो सन्यस्त बन्ने चाहिँ साधु बन्ने, सन्त बन्ने, त्यो बालक बन्ने, त्यस्तो चाहिँ हामीले अभ्यास गर्नुपर्नेछ। अरू केही गर्नु छैन, केही गर्नु छैन। हामी बालक जस्तो बन्न सक्यौँ, सन्त जस्तो बन्न सक्यौँ, महात्मा बन्न सक्यौँ, सन्यास बन्न सक्यौँ भने अब कसैले मार्न सक्दैन नि, कसैले पनि नर्कमा लान सक्दैन नि। त्यसैले त्यति साधु सन्तहरू चाहिँ त्यो पुस माघको जाडोमा पनि एउटा वस्त्र पनि धारण गरेका हुँदैनन्। खै त उनीहरूलाई न रुगा लाग्छ, न खोकी लाग्छ, न निमोनिया हुन्छ, न टाइफाइड हुन्छ, केही हुँदैन त उनीहरूलाई चाहिँ। हामी यो मेरो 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 भन्नेहरू चाहिँ यहाँ अलिकति पानी बढी भयो भने चाहिँ रुगा लागेर हाक्छ्युङ हाक्छ्युङ गर्दै नाकाबाट पानी बगेर चाहिँ अब बब्बाल हुन्छ, बवाल हुन्छ। भने हामीलाई मार्नेवाला त्यो यमराज भनेको यो तेरो र मेरो भन्ने हो। यो चाहिँ यो सूर्य सबै हामी सबैको त हो नि, त्यही भावना हामी गर्न सक्दैनौँ त। यो हावा जुन चाहिँ सारा ब्रह्माण्डमा छ हामी सबैको लागि हो नि, यो तेरो र मेरो भन्दैमा हुन्छ र? यो आकाश, हामी यस्तो चाहिँ भावनाको विकास गरौँ हामी चाहिँ, र श्वासमा ध्यान दिउँ हामी चाहिँ। जुन त्यो भड्किरहन्छ, तडपिरहन्छ, मेरो मेरो तेरो तेरो भनेर चाहिँ दौडेको दौडे गर्छ। त्यसलाई केही समयको लागि पेनकिलर जस्तै चाहिँ उसलाई चाहिँ त्यो पेनकिलर जस्तै चाहिँ अहिले आधुनिक चिकित्सामा चाहिँ पेनकिलर खुवाएर लट्ठ्याएर बिहोस जस्तो बनाएर त्यो दुःखबाट चाहिँ बचाउने प्रयास गरिन्छ। त्यस्तै पेनकिलर जस्तो चाहिँ त्यो श्वासमा ध्यान दियो भने त्यो श्वासले पुरा पेनक्रियाजकै काम गर्छ। त्यो श्वासले त्यो प्रतिरोध गर्ने क्षमताको विकास गर्न सक्छ। त हामी श्वासमा ध्यान दिउँ, जतिखेर पनि सोहम श्वासभित्र आयो, सो भगवान आउनुभयो। श्वासभित्र आउनुको अर्थ हो भगवान भित्र आउनुभयो। अनि श्वास बाहिर जानुको मतलब हो मेरो अहङ्कार बाहिर गयो। जब मेरो अहङ्कार मेरो विकार बाहिर गयो, भगवान आउनुभयो भने म र भगवान एउटै भयो भने यहाँ तेरो र मेरो नै रहेन नि यहाँ चाहिँ। अहिले भगवानलाई हामी माथि चाहिँ आकाशमा राखेको छौँ, म यहाँ धरतीमा छु यहाँ चाहिँ। अनि जतिखेर पनि चाहिँ त्यो भगवानसँग मिल्नै पर्ने, बिना भगवान त एक पल र एक क्षण पनि बाँच्न सकिँदैन। जस्तो एउटा प्रेमी र प्रेमिका छन् भने उनीहरू एकछिन चाहिँ भेट्न पाएन भनेदेखि त्यहाँ आत्महत्या गरेर मर्न बेर लाग्दैन। आज हामीहरूको दर्द पीडा भनेको यही त हो। भगवानलाई हामी आकाशमा राखेको छौँ, म यहाँ धरतीमा छु। अब त्यो भगवानलाई चाहिँ हामी आकाशबाट चाहिँ सो मन्त्र जप्दै चाहिँ भित्र लिएर आउँ, म भन्ने मेरो चाहिँ अहङ्कारलाई चाहिँ भित्रबाट बाहिर फालिदिउँ, त्यो हावामा टन्न भरेर बाहिर मिल्काइदिउँ। अनि हेरौँ त त्यो तेरो र मेरो नै रहेन भनेदेखि अब यहाँ त चाहिँ नि अब त्यही तेरो र मेरोले मान्छेलाई मार्ने हो। त्यो तेरो र मेरो नै रहेन, त्यो भगवान नै म हुँ, म नै भगवान हुँ भन्ने ऐक्य भयो, अद्वैत भयो भने बस त्यो अभ्यास गरौँ हामी चाहिँ। हस् त आज बिदा हौँ, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।